जन्माइन् आमाले उसलाई।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
यो देशको शिर कहिले झुक्न नदिने सपुत हुँ म।
जान्छ तर चट्टै होइन।
के तपाईले पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो नाम सुन्नु भएको छ जुन चारैतिर गुन्जिरहेको छ? सडकदेखि स्क्रिनसम्म, फेसबुकदेखि फिल्म हलसम्म सबैतिर एउटै नाम समिर भट्ट हो। अहिले नेपाली फिल्म जगतमा एउटा यस्तो हाइप बनिरहेको छ जुन पहिले कहिल्यै देखिएको थिएन। फिल्म बलिदान र नायक समिर भट्ट, यो दुई नाम अहिले चर्चाको शिकारमा छन्। के तपाईलाई थाहा छ समिर भट्टको डेब्यू फिल्म बारागाउँले मात्र के थियो र उनले नेपाली सिनेमा हल्लाइदिए। फिल्म सुपरहिट भयो, ब्लकबास्टर भयो। यो फिल्म रिलिज हुँदा धेरैले उनलाई वान फिल्म वन्डर ठाने, तर अहिले समयले प्रमाणित गरिदिएको छ उनी ट्रेन्ड होइनन्, उनी ट्रान्सफर्मेसन हुन्। बलिदान फिल्म त अझै रिलिज भएको छैन, गीत छैन, ट्रेलर छैन, मात्र 42 सेकेन्डको टिजर र केही पोस्टरहरू मात्र। तर त्यसैले पनि अहिले फ्यानहरू पागल झैँ भएका छन्। कसैले ट्रेलर कुर्दैछन्, कसैले हलको पहिलो सोमा बस्ने योजना बनाउँदैछन्। यो क्रेज, यो हाइप यस्तो कहिले देखिएको थियो त? अब प्रश्न उठ्छ, किन समिर भट्टमा यस्तो विश्वास? किन पुराना सुपरस्टार भन्दा उनको एक फिल्मले यस्तो प्रभाव पारेको ज्वाइलिन हुन सक्छ? स्टारडम त्यो त साबित भयो, तर साँचो कारण भनेको उनको वास्तविकता, उनको संघर्ष र उनको कथा हो। 10 वर्षदेखि सिनेमा जम्न संघर्ष गर्दै आएका हिरोहरू भन्दा समीरले एकै फिल्ममा देखाइदिए नेपाली सिनेमा पनि ग्लोबल स्टारमा जान सक्छ। उनको आँखामा आत्मविश्वास छ, बोलीमा गम्भीरता छ र अभिनयमा जीवन छ। अब सोच्नुहोस्, यो फिल्म दशैंमा रिलिज हुँदैछ र त त्यो दिन हलमा सिनेमाटिक भूकम्प आउने पक्का छ। बलिदान केवल फिल्म होइन, यो क्रान्ति हो, यो एउटा सन्देश हो। नेपाली फिल्म इन्डस्ट्री फेरिएको छ भन्ने यसपटक न हिरो पुरानो छ न सोच पुरानो, यो नयाँ युग हो, समिर भट्टको युग। बलिदान आउँदैछ, समिर भट्ट तयार छन् र नेपाली दर्शकहरू त अझ बढी तयार छन् इतिहास बन्ने साँची बन्न। यसपटक स्टोरी होइन, स्टारले नै कथा लेख्नेछ। अब कसैले रोक्न सक्दैनन्। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।